लोकल च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण महानुभावमा म अनिल शर्मा, संयुक्त माध्यमिक शिक्षक संगठन केन्द्रीय समिति सभापति। आज फेरि तपाईहरु समक्ष सानो अपिल लिएर हामी उपस्थित भएका छौँ र विशेष के भने आगामी 16 दिसम्बर 2018 आइतबारको दिन संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन दार्जिलिङ जिल्लाको तत्वावधानमा खरसाङ स्थित टाउन कम्युनिटी हलमा सम्वर्धना समारोहको हामीले आयोजना गरेका छौँ। विशेष गरेर 2017 नोभेम्बरदेखि 2018 नोभेम्बरसम्म जति पनि शिक्षक शिक्षिका अशिक्षण कर्मचारीहरू आफ्नो सेवाकाल पुरा गरेर सेवानिवृत्त हुनुभयो, उहाँहरूलाई हामीले सम्मान जनाउने सोच राखेर धेरै छोटो समयमा सरसल्लाह गरेर हामीले यो कार्यक्रम गरिरहेका छौँ। र दार्जिलिङ, खरसाङ अनि मिरिक भेगका सम्पूर्ण स्कुलका अवकाश ग्रहण गर्नुभएको शिक्षक शिक्षिका, अशिक्षण कर्मचारी सबैलाई हामी यस च्यानल मार्फत पनि फेरि एकचोटि अपिल गर्न चाहन्छौँ। यो कार्यक्रम विशेष तपाईहरूकै निम्ति हामीले आयोजना गरेका हौँ र हामीले तपाईहरूलाई यो व्यक्तिगत रूपमा कार्ड पनि पठाएको छौँ र छोटो समय भएकोले गर्दाखेरि टाढा टाढा बस्नुभएका शिक्षक शिक्षिका अथवा अशिक्षण कर्मचारीहरूले कतिपय कारणहरूले गर्दा कार्ड पाउनुभयो या पाउनु भएन, हामीले त्यसको कन्फर्मेसन त पाउन सकेनौँ। यदि तपाईहरूले कार्ड पाउनु भएनै भने पनि यसलाई एउटा निमन्त्रणा सम्झेर तपाईहरू उपस्थित भइदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। तपाईहरूले आफ्नो सेवाकालमा विभिन्न व्यथा कष्ट सहेर आफ्नो विद्यार्थी, समाज र राष्ट्रको निम्ति जुन योगदान र बलिदान दिनुभयो, त्याग दिनुभयो, आफ्नो जीवनको सर्वस्व विद्यालय र विद्यार्थीको निम्ति सुम्पिनुभयो, त्यसको कदर गर्दै तपाईहरूलाई हामी सम्मान जनाउनको निम्ति अग्रसर बनेका छौँ। र हामीले तपाईहरूलाई व्यक्तिगत रूपमा घर घरमा कार्डहरू पुर्याउन सकेनौँ, धेरै समय छोटो थियो, यसकारणले हामीले भने जस्तो व्यवस्थित ढङ्गमा तपाईहरूलाई कार्डहरू पुर्याउन सकेनौँ, निम्तो पुर्याउन सकेनौँ र यो च्यानलकै माध्यमबाट तपाईहरू सबैलाई हामी निमन्त्रणा जनाउँछौँ। त्यस दिन तपाईहरूले आफ्नो उपस्थिति दिएर सानो भए तापनि हाम्रो सङ्गठनको भेटलाई स्वीकार गरिदिनुहुनेछ। अनि यो एउटा परम्परा, शिक्षकले अथवा शिक्षिकाले आफ्नो जीवनकालको जुन स्वर्णिम क्षणहरू विद्यार्थी र विद्यालय साथ समाज साथसाथै राष्ट्रको निम्ति जुन प्रकारले समर्पण गरेका हुन्छन्, उहाँहरूले पाउने भनेको नै यो सम्मान हो। शिक्षक शिक्षिकाले अवकाश ग्रहण गरेपछि आफ्नो पेन्सन र ग्रेच्युटी पाउनुको निम्ति पनि अफिस अफिस धाउनु पर्ने बाध्यता आज पर्यन्त यथावत छ। त उहाँहरूले अवकाश ग्रहण गरेपछि एउटा नैराश्यता उहाँहरूको जीवनमा छाएको हुन्छ र हामी उहाँहरूलाई धेरै ठुलो त केही दिन सक्दैनौँ। एउटा शिक्षककै हैसियतमा उहाँले समाजमा जुन एउटा योगदान र समर्पित भएर भावना राखेर आफ्नो सेवा पुरा गर्नुभएको छ, सेवाकाल सक्नुभएको छ, त्यसको कदर गर्दै हामी उहाँहरूलाई समाजमा उहाँहरूको जुन एउटा व्यक्तित्व, जुन एउटा सम्मान हुनपर्ने त्यसलाई यथावत राख्नको निम्ति यो कार्यक्रम गरिराखेका छौँ। र हामी सम्पूर्ण शिक्षक शिक्षिकालाई पनि यस च्यानल मार्फत आह्वान गर्न चाहन्छौँ कि त्यो कार्यक्रम शिक्षक शिक्षिकाको निम्ति हो। भोलिको दिनमा आज कार्यरत शिक्षक शिक्षिकाले पनि अवकाश ग्रहण गर्छन् र यदि तपाईँ हामीले नै यो संस्कारलाई बसाल्न सकेका छौँ भने भोलि आउँदो पिँढीले यो संस्कारलाई अनुसरण गर्दै लानेछन् भन्ने हामीले सोच राखेका छौँ। र जुन जुन पनि विद्यालयका शिक्षक शिक्षिका रिटायर भएका छन्, अवकाश ग्रहण गरेका छन्, अशिक्षण कर्मचारीहरू रिटायर भएका छन्, उहाँहरूको साथमा त्यस स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका आइदिनु भयो भने ती अवकाश ग्रहण गर्ने शिक्षक शिक्षिकालाई धेरै मनोबल पुग्ने थियो, शक्ति प्राप्त हुने थियो भन्ने हामी आशा राख्छौँ। तपाईहरूकै छत्रछायामा उहाँहरूलाई कार्यक्रमको हलसम्म ल्याइदिनु हुनेछ भन्ने पनि हामी आशा गर्छौँ। त्यति मात्रै नभएर आज जो कार्यरत हुनुहुन्छ तपाईहरू सबैलाई हामी यस च्यानलको मार्फत निमन्त्रणा दिन चाहन्छौँ। हामीले स्कुल स्कुलमा हेडमास्टर हेडमिस्ट्रेसलाई कार्डको साथमा चिठी पनि पठाएका छौँ।
कतिपय कारणवश तपाईहरुले प्राप्त गर्नुभएको छैन भने पनि यो च्यानललाई नै तपाईहरुले निम्तो सम्झेर तपाईहरु आइदिनुपर्छ। यो शिक्षक शिक्षिकाको कार्यक्रम हो, तपाईहरुले यसलाई अनदेखा गरिदिनु हुँदैन होला भन्ने हामी आशा गर्छौं। जतिले पनि भर्खरै काम पाए, शिक्षक शिक्षिकाको नियुक्ति पाए, 137 जना शिक्षक शिक्षिकाहरू, साथसाथै 271 जना शिक्षक शिक्षिका जसको भर्खरै मात्र भेरिफाइड भएर उहाँहरूको लिस्ट कलकत्ता पुगिसकेको छ, उहाँहरूलाई पनि हामी आवेदन गर्छौँ। 31वटा लिस्टेड स्कुलहरू छ, उहाँहरूको स्थायीकरण हुन आज पनि बाँकी छ र उहाँहरूलाई पनि हामी यस च्यानल मार्फत उक्त कार्यक्रममा तपाईहरुले आफ्नो सहभागिता जनाइदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। त्यसरी नै एसएसके एमएसके का शिक्षक शिक्षिकालाई पनि हामीले केन्द्रीय समितिको नाममा हामीले पत्राचार गरिसकेका छौँ र जसले प्राप्त गर्नुभयो अथवा प्राप्त गर्नुभएको छैन तपाईहरु सबैलाई नै हामी यो लोकल च्यानलको मार्फत आज निमन्त्रणा दिन चाहन्छौँ। तपाई हामीले हाम्रो यो संस्कारलाई बसालेको छौँ भनेदेखि भोलि आउँदो पिँढीले पनि यो संस्कारलाई अँगालेर लानेछन् र शिक्षक अथवा शिक्षिका या अशिक्षण कर्मचारीहरूले पाउने भनेको नै यो सम्मान हो र यो सम्मान तपाई र हामीले नै दिनुपर्ने हुन्छ। यसकारण आज हामी यस च्यानल मार्फत अन्तिम अपिल गर्न चाहन्छौँ र 16 तारिक आइतबारको दिन सबैको छुट्टीको दिन पर्छ र तपाईहरुले खरसाङको नयाँ बजारको टाउन कम्युनिटी हलमा उपस्थिति देखाएर हाम्रो कार्यक्रमलाई सफलीभूत तुल्याइदिनुहुन्छ भन्ने हामी आशा राख्छौँ। र जसलाई पनि मैले यहाँबाट नाम तोक्न सकिनँ, जुन जुन अर्गनाइजेसनहरू छोडिएको छ, तपाईहरू सबैलाई जो पनि शिक्षण पेसामा संलग्न हुनुहुन्छ तपाईहरू सबैलाई हामी आह्वान गर्छौँ, अपिल गर्दछौँ कि त्यस दिनको कार्यक्रममा तपाईहरुले आफ्नो उपस्थिति दिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ, हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु हुनेछ भन्ने हामी आशा राख्दछौँ। र आउँदो दिनमा यस्तो कार्यक्रमको निम्ति हामी अलिक समय लिएर समयमा नै तपाईहरु समक्ष निम्तो अथवा निमन्त्रणा कार्डहरू पुर्याउने कोसिस गर्छौँ। यसपल्ट हाम्रो यो पहिलो कार्यक्रम भएकोले गर्दाखेरि धेरैवटा त्रुटिहरू भयो होला, धेरैवटा गल्तीहरू भयो होला। हामी तपाईहरुबाट क्षमा याचना माग्दै आउँदो 16 तारिकको कार्यक्रममा तपाईहरुले भव्य उपस्थिति दिनुहुनेछ भन्ने आशा राख्दै म मेरो छोटो भनाई अन्त गर्छु। धन्यवाद।